हे मेरो गुरुदेव, हजुरका मुखारबिन्दबाट मैले दिव्य कथा सुनिरहेको छु प्रभु। भगवानले रुक्मिणीलाई बिहे गर्नुभयो, अरू 16,108 मध्ये अरू कसलाई कसरी कसरी बिहे गर्नुभयो प्रभु, मलाई सबै सुन्ने इच्छा छ भनेर प्रश्न गर्दा अब भगवान भन्नुहुन्छ, हेर्नु, आसित सत्राजितः सूर्यो भक्तस्य परमः सखा प्रदस्तस्मै मणि प्रदात् सूर्यस्तुष्ट स्यमन्तकम्। आसित सत्राजितः सूर्यो भक्तः, एकजना भगवान सूर्यका सत्राजित नाम गरेका अनन्य भक्त हुनुहुन्थ्यो। नित्य पुष महिनामा सूर्य भगवानको रवि सप्तमीको व्रत धारण गर्नुहुन्थ्यो। पुष महिना भनेको भगवान सूर्यलाई खुसी पार्ने दिव्य महिना हो पुष महिना। पौषारका रवि अझ श्रेष्ठ मानिन्छ। एवं रीतिले 7 वर्षसम्म पौष महिनाभरि भगवान सूर्यको उपासना गरेपछि भगवान सूर्य खुसी हुनुभयो। ल बाबु, म तिमीलाई एउटा मणि दिन्छु, मणि, स्यमन्तक मणि, यो मणि लिएर जाऊ। यदि तिमी नियम आचरणमा बसेर यो मणिको उपासना गर्यो भनेदेखि यसले तिमीलाई एक दिनमा 8 भार सुन दिनेछ। भनेपछि हुन्छ त नि प्रभु। हेर्नुहोस् त, एक दिनमा 8 भार सुन दिने मणि, त्यो मणि लगाएर भगवानका साथी सत्राजित एक दिन सभामा, द्वारकामा सधैँ एउटा सभा हुने गर्थ्यो। त्यो सभामा टाढाबाट टलक्क मणि टल्काउँदै टल्काउँदै सत्राजित आएछन्। त्यो सभामा भगवान कृष्णले देख्नुभयो, आहा कति राम्रो मणि लगाएका हौ तिमीले, त्यो हामीलाई लगाउन मिल्छ? कृष्णले त्यसो भन्नुभयो। नबोलिकन बसे। अरूले पनि ओहो यो कृष्णको गलामा कति सुहाउँथ्यो होला भने, तर उनी नबोलिकन बसे। एक दिन संयोगले सभा सकियो, सबै आफ्ना आफ्ना घर गए। केही दिन पछाडि एक दिन सत्राजितका छोरा प्रसेनले त्यो बाबाको मणि लगाएर घरबाट बाहिर निस्किएछन्। मणि लगाएर बाहिर निस्किएको बेलामा सिंहले देखेछ, प्रसेनलाई वध गरेर सिंहले मणि लिएर गएछ। केही पर गएपछि एउटा भालुले, जाम्बवान नाम गरेको भालुले सिंहले मणि लिएर गएको देखेछ। ओहो, यो मणि मैले लिन पाएँ, मेरी छोरीलाई उपहार दिन पाए, छोरी कति खुसी हुँदी हो। त्यो जाम्बवानले सिंहलाई वध गरेर मणि लिएर गयो। गएर आफ्नै छोरी जाम्बवती नाम गरेकी छोरीलाई लगाइदियो। नानी ल तिमीलाई मैले एउटा उपहार दिएँ, आज तिम्रो जन्मदिनको उपहार भनेर दियो। जाम्बवानले कसलाई? जाम्बवती नाम गरेकी छोरीलाई। अब हेर्नु, सत्राजितलाई साह्रै पिर पर्यो। ओहो छोरा किन यस बेलासम्म फर्कँदैन, एक दिन भयो दुई दिन भयो आएन, लौ न नि, मणि पनि छैन छोरो पनि छैन, यही कृष्णले चोरेको हुनुपर्छ। अस्ति सभामा खुब आँखा गाड्या थियो। हेर्नुहोस् त, नचाहिने कुराको आरोप लाग्यो, चोरीको आरोप त्यो पनि, किनकि भगवानको आठौँ स्थानमा बुध थियो। बुध जसका आठौँ थानमा बुध छ जन्म कुण्डलीमा, त्यस्ता व्यक्तिहरू कि त आफै चोर हुन्छन्, नभए नि चोरको आरोप लाग्छ अरे तिनीहरूलाई। त्यसमाथि पनि भाद्र शुक्ल पक्षका चौथीका चन्द्रमा देखेका थिए तिनले, त्यही भएर उनलाई चोरीको आरोप लागेको थियो। हेर्नु, कर्णे कर्णे जपञ्जना, एक कान दुई कान मैदान भन्छन् नि। उसले उसलाई भने कृष्णले त त्यो प्रसेनले लाएर हिँडेछ, चोरेर प्रसेनलाई नि मारेछ, लिएर हिँडेछ। ल हेर्नु, काना खुसी गर्न थाले सबले। नराम्रो कुरा यति चाँडै फैलन्छ, सबैको कान हुँदै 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 भगवान कृष्णका कानमा पर्यो। ए भगवान, मैले त यस्तो गरेकै होइन, तैपनि अब मलाई मिथ्या कलङ्क लगाइसके पछाडि यो कलङ्क मेटाउनु मेरो कर्तव्य हो भन्ने विचार गर्नुभयो। ए द्वारकावासी हो, तिमीहरूले मलाई कलङ्क लगायौ, चोरीको आरोप लगायो, मैले चोरेको होइन, आज होइन भन्छस्, ल हिँड बरु खोज्न जाऊँ भनेर खोज्दै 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 हिँडे। एक ठाउँमा प्रसेनलाई मृत अवस्थामा देखे, गलामा मणि छैन। त्यो आक्रमण हेर्दा सिंहले आक्रमण गरे जस्तो लाग्यो। रगतका चापहरू, सिंहका पन्जाका चापहरू खोज्दै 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 जाँदा एक ठाउँमा सिंह पनि मृत अवस्थामा देखे, त्यहाँ पनि मणि छैन। अझै फेरि खोज्दै गएका, एउटा गुफाभित्र रगतको चाप गुफासम्म पुगेको देखे। जसले सिंहलाई आक्रमण गरेको हो त्यो जन्तु गुफाभित्र हुनुपर्छ। गुफाभित्र गएर हेर्दा त जाम्बवतीले गलामा त्यो मणि लिएर खेलिरहेकी। नानी, तिमी को हौ? तिम्रो नाम के हो? मेरो नाम जाम्बवती हो भगवान। त्यो मणि मलाई देऊ। म त दिन्न। किन? बाबाले मलाई हिजो मात्रै उपहार दिनुभएको, मेरो जन्मदिनको उपहारमा तपाईँलाई कसरी दिउँ? भालुकी छोरी भालुनीले भन्छे है। खोइ त तिम्रो बाबा? ओ उहाँ सुतिरहनु भएको छ। गए भगवान कृष्ण, गएर पहिला भालुलाई हुम गरेर उठाए, झुरुक्क उठ्यो भालु। र ती दुईटाका बीचमा घमासान बाहु युद्ध भयो। एक दिन, दुई दिन, तीन दिन, चार दिन, ए भयङ्कर हेर्नुहोस्। लड्दा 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 18 दिन बित्यो। एक अर्कामा लड्दाखेरि रगत निस्कियो दुवैका। त्यो रगतको धारा भुलुलुल्ल हुँदै गुफाबाट बाहिर निस्कियो। द्वारकावासीहरू, कृष्णका पछि लाएर आएका द्वारकावासीहरू जब रगत आएको देखे, ओहो यो गुफाभित्र भयङ्कर ठुलो कुनै जीव हुनुपर्छ, कृष्णलाई खायो त्यसले, ल जाम, हामीलाई पनि डर हुन्छ, अब यहाँ बस्ने होइन, जाम। सबले कृष्णलाई छोडेर गए, भागे, भित्र लडिरहेछन्। ए वसुदेव, ए देवकी, अब कृष्णको माया मार्देऊ भनेर सबैले भनेपछि साह्रै पिर पर्यो। ओहो के गर्ने होला भनिरहेको बेलामा भित्र गुफाभित्र अन्तर्यामी भगवान कृष्णले थाहा पाउनुभयो, ओहो मैले पृथ्वी तलमा भागवतको प्रचार त गर्न सकिन, अब केही नभए पनि माता शक्ति रूपी मेरी राधा रानीको अर्धशक्तिले युक्त भएको देवी भागवतको विचार गराउनु पर्यो, प्रचार गराउनु पर्यो भन्ने मनमा लाग्यो। र नारद मुनिलाई प्रेरणा दिनुभयो, नारद मुनि जाऊ तिमी मेरा बाबा आमा भएका ठाउँमा गएर देवी भागवत लगाउने भन्ने तिमीले उपदेश दिनु पर्यो भन्ने बित्तिकै नारायण मुनि वीणा बजाउँदै बजाउँदै आउनुभयो। नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण।
हरे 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 नारायण श्रीमन नारायण नारायण
नारायण श्रीमन्नारायण नारायण।
नारायण श्रीमन नारायण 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 श्रीमन नारायण नारायण। हरे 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 नारायण श्रीमन नारायण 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 श्रीमन नारायण नारायण। हरे
यहरि नारायण तिमीले राखौ रूप लिन्छौ प्रभु पापी पाप नास्न। नारायण प्रभु हरि तिम्रो कृपा बिना को सक्छ र बाँच्न। नारायण श्रीमन्नारायण नारायण नारायण
नारायण श्रीमन नारायण नारायण। हरि ओम नारायण श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण नारायण। हे भगवान नारायण श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण नारायण।
नारायण भगवानको महर्षि नारद मुनिको।
जय जय हो।
त नारायण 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 भन्दै भन्दै पुग्नुभयो कहाँ? वसुदेव र देवकी भएका ठाउँमा। त खिन्न मुद्रामा उनीहरूलाई देखे पछाडि सबै वृत्तान्त कहँदा भए वसुदेव र देवकीले, ओहो मेरो छोरालाई मणि चोरीको आरोप लागेको आज हिँडेको यतिका दिन भइसक्यो, यो फर्केर आएको छैन। खोज्दै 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 एउटा गुफाभित्र पसेका, त्यहाँबाट भुलुल्ल रगत आयो अरे भनेर सारा द्वारकावासीहरू डराएर आएका छन्, प्रभु के गर्ने होला भनेर बिलौना गरेपछि नारद मुनि भन्नुहुन्छ, आमा बाबा डराउनु पर्दैन, आधार शक्ति भगवती मातालाई सम्झिन सकियो भने जसले योग माया बनेर सारा संसारमा विचरण गरिरहेकी छन्। हेर्नु, निद्रा समाधि स्थिति, निद्रावस्थामा पनि उनी छन्। निद्रा रूपेण संस्थिता, ती आमा हुन् जसले हामीलाई निद्रा दिएकी छन्, हामीलाई दया गर्ने, हामीलाई माया गर्ने, हामीलाई विपत्ति परेको बेलामा, आपत्ति परेको बेलामा एउटी मात्रै आमा छन् जसले हामीलाई रक्षा गर्न सक्दिन्। त्यो नै भगवान की परम शक्ति स्वरूपा देवी माताको हजुरले आराधना गर्नु पर्यो। नवाहको विधिले श्रीमद् भागवत पुराण सप्ताहको विधिले भनिन्छ भनेदेखि देवी भागवत भन्नका लागि 9 दिन चाहिन्छ, नवाहको विधि चाहिन्छ। नवाहको विधिले हजुरले यज्ञ लगाउनु भयो भने हजुरका सुपुत्र सकुशल फर्कने छन्। लौ त नि, म त्यसै गर्छु भन्नुभयो र वसुदेवले देवी भागवत लगाउनु भयो। यता लडाइँ भएको भइछ, हेर्नुहोस्। बिचरा 17 दिनका दिन 18 दिनका दिनमा छोडेर आएका भोलिपल्टबाट यज्ञ आरम्भ भयो। लड्दै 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 गए भित्र भगवान कृष्ण र जाम्बवान। यता यज्ञ चलिरहेको छ, उता लडाइँ भएको भएछ। 27 दिनको दिनमा बुझ्नुहोस्, 27औं दिनका दिनमा त्यो जाम्बवानले विचार गरे, ओहो यी त सानातिना पुरुष होइनन्, जसले जङ्गलको राजा सिंहलाई वध गर्न सक्छ। आज एउटा सामान्य मनुष्य सम्झेर मैले युद्ध गरेको 27 दिन हुँदा पनि मैले यसलाई परास्त गर्न सकिनँ, यो त पक्कै दिव्य पुरुष हुनुपर्छ, मनमा त्यस्तो लाग्यो। अनि हातमा गदा लिएका थिए, त्यो गदा भुइँमा फ्याँकेर गएर पाउमा लुटुपुटु हुँदै हुँदै भन्छन्, हे भगवान, विदितोषी भवान साक्षात् अखिल अन्तरात्मदिक्। मैले थाहा पाएँ हजुर अखिल ब्रह्माण्डको नायक हुनुहुन्छ, सबैका आत्मामा विराजमान गर्नेवाला हजुर हुनुहुन्छ प्रभु। प्रभु मलाई क्षमा दिनुहोस्, मैले जानिनँ हजुरको महिमा। भनेपछि जुरुक्क उठाउनुहुन्छ, दुईटा पाखुरामा हातले समात्नुहुन्छ, बाबु म राम भएर जन्मने बेलामा तिमी त्यति बेला पनि जाम्बवान नै थियौ, तिमीले मेरो यति धेरै सहयोग गर्यौ, मैले त्यसको ऋण तिर्न सकेका थिइनँ। जब म रावणसँग युद्ध गरेँ, अरू योद्धाहरूसँग युद्ध गरेँ, त्यति बेला आहा यस्ता प्रभावशाली व्यक्तिसँग युद्ध गर्न पाए पो आफूसँग भएको पौरख पनि प्रदर्शन गर्न पाइन्थ्यो भनेर तिमीले मनमा लालसा राखेका थियौ, योसँग युद्ध गर्न पाए हुन्थ्यो भनेका थियौ। तर त्यति बेला तिमी मेरा मित्र थियौ, मित्रसँग कसरी युद्ध गर्ने? तिम्रो त्यो इच्छा पूर्ण अहिले यो जन्ममा गर्दैछु म तिमीलाई। भनेपछि ओहो भगवान, कति कामले आउनु भएको थियो, बल्ल सोध्छन्। म त यो मणिको खोज अनुसन्धान गर्दै यहाँसम्म आएको, अब भेटिए, मलाई मणि देऊ। प्रभु मैले मणि त छोरीलाई दिइसकेँ नि, एकपटक दिएको वस्तु यदि फेरि अर्कोलाई प्रदान गरिन्छ भने दोष लाग्छ, मलाई दोष लाग्छ भगवान, मैले के गरौँ? बरु एउटा उपाय, म मेरी छोरी हजुरलाई कन्यादान दिन्छु, छोरी सँगसँगै छोरी लगेपछि छोरीले लगाएका वस्तु पनि तपाईँकै भए हुँदैन। अब अरू कुनै उपाय छैन। मेरो भगवान कृष्णलाई कसैले आरोप लगायो भने हेर्नु होला, मनले चाहेर इच्छा गरेर कहीँ बिहे गर्नुभएको छैन। रुक्मिणी आमाले हे भगवान हजुर मलाई लिन आउनुहोला, होइन भने म आत्महत्या गरेर मर्छु। हेर्नुहोस् त, एउटा भक्तले हृदयबाट प्रेम गरेको छ भगवानलाई, कृष्णका कारणले फलानीले आत्मदाह गरिन् भन्ने कलङ्क लिनुभन्दा बरु ठिकै छ। गान्धर्व विधिले विवाह गर्नुभएको थियो रुक्मिणीसँग पनि आफू खुसी होइन, हुन त हुन् अर्धाङ्गिनी, आधा शक्ति हुन् तैपनि। यता जाम्बवतीलाई पनि माइली हुन् जाम्बवती, यिनलाई बिहे गर्दा पनि आफ्नो खुसीले होइन, त्यो मणिका कारणले भिडाइदिए जाम्बवानले। ओहो, अब यस्ती भुत्लै भुत्ला भए कि काली न काली रौँ रौँ भए कि भालु कस्तो हुन्छ देख्नु भएको छ? अब भालुकी छोरी कस्ती होली, यस्तालाई लिएर कसरी जाम, राम्री भयो नि लौ त नि भन्नुहुन्थ्यो, नराम्री भिडाइदिए ल के हो अब? साह्रै पिर पर्यो। घरमा त्यति राम्री मेरी रुक्मिणी छन्, सौता हाले पनि आफूभन्दा राम्री परे पो लौ त नि अर्कैले पनि मान्छिन् भन्नुहुन्थ्यो। त्यस्ती बिजोग कि कसरी लैजाने होला? साह्रै पिर पर्यो भगवान्लाई। आफ्नो उत्तरीय वस्त्र लगाउनु भएको थियो, यस्तो पहेँलो वस्त्र लगाउनु भएको थियो है। नानी घर जाने बेलामा चार खुट्टाले नहिँड है, सकि नसकी दुई खुट्टाले भयो नि हिँड्न। भालु दुई खुट्टाले पनि हिँड्न सक्छ, याद गर्नुभएको छ। पाउ पनि लुकाइदिनु भयो माथि, मुख वस्त्र पनि लुकाइदिनु भयो, उत्तरीयले पहेँलो वस्त्रले पुरै लुकाएर लिएर जानुभयो। उता यज्ञ सकिएको छ। यज्ञ सकिएर पूर्णपात्र दान गरिसकेर पूर्णाहुति गर्ने बेलामा भगवान उताबाट आउँदै गरेको साथमा एउटा कुनै छोपिएको वस्तु लिएर आउँदै गरेको आमाले पनि देखिन्, भगवानले पनि देख्नुभयो, भगवानका बाबा वसुदेवले पनि देख्नुभयो। हे आमा, तिमी धन्य रहेछौ, तिम्रो व्रतका कारणले गर्दाखेरि आज मैले कृष्णलाई देख्न पाएँ। हे आमा, तिमीले रक्षा गर्यौ र पो कुन्तल हुन्थ्यो नत्र। हे आमा, तिमीले रक्षा गर्यौ र पो कुन्तल हुन्थ्यो नत्र।
हे आमा तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे आमा तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हरे हे आमा तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे आमा तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे आमा तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हरे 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 हे आमा तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे आमा तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे आमा तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे आमा तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र।
हे आमा दुःख पर्दा आमा भन्दै शरणमा पर्छौ। हे आमा सुख पर्दा बिर्सिएर आफू खुसी गर्छौ। हे आमा तिमीले रक्षा गर्यौ र पो कुन्तल हुन्थ्यो नत्र। हे आमा
तिमीले रक्षा गर्यौ र पो कुन्तल हुन्थ्यो नत्र। हे आमा तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र।
हे आमा सधैँभरि तिम्रै पूजा गर्न पाऊ आमा। हे आमा गल्ती सबै माफी देऊ नराम्रा ती काम।
हे आमा तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे आमा तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे आमा तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र।
हे आमा जिन्दगी यो अल्पायु छ जप्छौ तिम्रै नाम। हे आमा मरेपछि जान पाऊ आमा तिम्रै धाम। हे आमा तिमीले रक्षा गर्यौ र पो के हुन्थ्यो नत्र।
हरे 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 हे आमा तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे आमा तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हे आमा यमराजले पापीलाई नर्कतिर लान्छन्।
हे आमा तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे आमा तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हे आमा फुलपाती धूप दीप आमा तिम्रा भेटी। हे आमा खुसी भइदेऊ आमा तिमी हाम्रो पूजा देखी।
जय हो। हे आमा तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे आमा तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हरे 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 हे आमा तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे आमा तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हरे
नवदुर्गा भगवतीको, कात्यायनी माताको, देवी भागवत महिमा वर्णनको।
जय जय हो, जय हो।
यसरी आफ्ना छोरा सुपुत्र कृष्ण आउँदै गरेको देखेपछि हर्षले विभोर हुनुहुन्छ। हेर्नु को वसुदेव र माता देवकी। ओहो आमा, हजुरको अनुग्रह, हजुरको अनुकम्पा र कृपा प्रसाद मलाई मिल्यो। यता आउँदै गरेका कृष्णले जाम्बवतीलाई भन्छन्, मुख नदेखाऊ है, मुख नदेखाऊ, लाजै मर्दैछौ क्यार नि। अब 27 दिनको दिनमा भगवान टोप्लोका आँगनमा आइपुग्नुभयो। सुनको कमण्डलु लिएर रुक्मिणी माता बाहिर निस्कनुहुन्छ। प्रभु हजुरको पाद प्रसारण गर्छु भनेर आए, हजुरको साथमा को हुन् त भनेर सोधिन्। सोध्ने बित्तिकै भगवान मुसुक्क मुस्कुराउँदै भन्नुहुन्छ, यी तिम्री बहिनी हुन्। पुगेन अब। रुक्मिणीका कोही बहिनी नै थिएनन्, 5 भाइ दाजुभाइ थिए, बहिनी थिएनन्। अब बुझिन् कुरा, ओहो यी त मेरी साँच्चै बहिनी रहेछिन्, साह्रै राम्री भएको हुनाले लुकाएर ल्याए होलान् लाग्यो रुक्मिणी आमालाई। यदि मभन्दा राम्री रहेछिन् भने त सधैँ त्यतै मात्रै लाग्ने भए त कसो गर्ने होला नि। उनलाई भित्र साह्रै मन दुख्यो। कस्ती छन् त नि तपाईँकी सोधे कृष्णले। आहा, साह्रै राम्री भएर त लिएर आनी, तिमी भन्दा नि राम्री छन्। झन् पिर पर्यो कसलाई? माता रुक्मिणीलाई। हे भगवती, हे कात्यायनी माता, आज नवाह लगाएको अन्तिम उद्यापनको दिन हो। यी मभन्दा राम्री भइन् भनेदेखि माया बाँडिने त ठिकै थियो, एकहोरो हुने भयो, म जस्तै भइजाउन् भनिदिनु भयो। अब भगवान्ले बुझ्नुभयो, गएर पर्दा उगार्छिन्, छोपिएको उत्तरीय वस्त्र निकाल्छिन् त रुक्मिणी जस्तै। जाम्बवती माताको दुईटा यसरी बिहे गर्नुभयो। 16,108 कसरी पुर्याउने होला? बल्ल दुईटाले यत्रो 2 घन्टा गयो। सबैलाई भनौँ र संक्षिप्तमा है। त्यस पछाडि भगवान कृष्णले मणि लिएर जानुभयो, सत्राजितलाई दिनुभयो। ए सत्राजित, लौ तिमीले मलाई चोर्यो भनेका थियौ नि, मैले चोरेको होइन, मलाई मिथ्या तिमीहरूले कलङ्क लगायौ, आरोप लगायौ, ठिक छ, मेरो कर्म विपाक हो। मैले भाद्र शुक्ल चौथीका चन्द्रमा देखेको थिएँ, त्यस कारणले गर्दाखेरि मलाई अपवाद लागेको थियो भन्नुभयो र दिनुभयो सत्राजितलाई मणि। सत्राजितलाई साह्रै लाज लाग्यो। लाज लागिसके पछाडि भगवान, त्यसो भएदेखि म यो मणि तपाईँलाई नै दिन्छु, म लिन्न, म लिन्न। अब यो मणिले यत्रो कुरा गराइसक्यो, अब म कहाँ लिन्छु र? त्यसो भए यो मणि म मेरी छोरीलाई दिन्छु, त्यो छोरीसहित तपाईँलाई कन्यादान गर्ने भए नलिएर सके पाउनुहुन्छ। ल हेर्नुहोस्, तेस्रो बिहा पनि भगवान्ले आफ्नो खुसीले गर्न पाउनु भएन। कोसँग? सत्यभामासँग बिहा गर्नुभयो, सत्राजितकी छोरी सत्यभामा। जय बोलो सर्वेश्वर भगवानको। तीनटा विवाह भए, अरू कसरी भए नि प्रश्न गरी परीक्षितले। एकपटक भगवान इन्द्रप्रस्थमा अर्जुनसँग घुम्न भएर जानुभएको। जाँदाखेरि इन्द्रप्रस्थ नाम गरेको नगरको टुप्पामा एकजना कन्याले तप गरेर बसिरहेकी, ध्यान गरिरहेकी हेर्नु। भगवान कृष्णले देख्नुहुन्छ, बाबु यी महिला भएर कन्या भएर पनि भगवानको तप गरिरहेकी छन्, कसको तप गरेकी किन होला, जाऊ त भनेर पठाउनु भयो। हजुर तपाईँको परिचय दिनु पर्यो। अर्जुनले सोधे। अब उनले परिचय दिन्छन्, अहम देवस्य सवितुर दुहिता पतिमिच्छति विष्णु वरण्यम वरदम तप परममास्थितः। अहम देवस्य सवितुर, सवितुर भनेका को? सविता भगवान, म उनकी छोरी हुँ, मेरो नाम कालिन्दी हो। मैले बाल्यकालदेखि पति मिच्छन्ति विष्णु वरण्यम, मैले पतिको रूपमा विष्णु भगवानलाई वर्ण गरेकी छु। ती आउलान् र मेरा गलामा माला लगाउलान्, मलाई लिएर जालान् भनेर कुरिरहेकी हुँ, तपाईँलाई होइन अर्जुन महाराज। अर्जुन दौडन्दै आउँछन्, हे भगवान मलाई रहन्छ हजुरलाई रहेछ खोजेको, यिनले हिँड्नुहोस्, फेरि लिएर गए। हेर्नुहोस् त, चौथो विवाह पनि आफ्नो खुसीले आफूले रोजेर गर्न पाएनन्, पाए। चौथो विवाह भयो। त्यस पछाडि अनि अब पाँचौँ विवाह हेर्नु, मित्रविन्दा नाम गरेकी कन्यालाई बिहा कसरी गर्नुभयो भन्दा अब भन्नुहुन्छ, कौशल नरेश हुनुहुन्थ्यो एकजना, बुझ्नुहोस् है, कौशल नरेश। ती कौशल नरेशकी छोरीको नाम थियो नाग्नजिती। पहिले नाग्नजितीको भन्छु नि, मित्रविन्दाको भनौँला है। ती नाग्नजितीलाई कोही कोहीले सत्या पनि भन्थे। ती कौशल नरेशले घरमा ठुल्ठुला साँडे पालेका रहेछन्, 7वटा साँडे बैल, भयङ्कर ठुला, हेर्नुहोस् 5 क्विन्टलका। अनि उनले के भनेका छन् भनेदेखि स्वयंवरको घोषणा गर्दाको दिनमा जसले यी 7वटा बैललाई एकैचोटि एउटै डोरीले समात्न सक्छ, म त्यसैलाई मेरी छोरी दिने भए घोषणा गरे। कत्रा कत्रा महाराजाहरू आए, राजकुमारहरू आए, ती सबैले प्रयास गरे तर कसैले पनि सकेनन्। जसरी राजा जनकको राजसभामा स्वयंवरका दिनमा जनकले घोषणा गरेका थिए, जसले यो धनु उचाल्न सक्छ म त्यसैलाई मेरी छोरी दिउँला भन्नुभएको थियो। कसैले पनि उचाल्न सकेनन्। त्यस्तै जस्तो कौशल नरेशलाई पनि भयो, ओहो मैले कस्तो अमर्क गरेछु नि, अब मेरी छोरी कुमारी रहने भई, कोही छैनौ यो भरि सभामा वीरहरू भनेर ललकारिसके पछाडि भगवानले विचार विचार गर्नुभयो, ती कन्याको मनोभावना बुझ्नुभयो। गएर एउटा डोरीले सातवटै बैलहरूलाई सिङमा बाँधिदिनु भयो। जय बोलो कृष्णचन्द्र भगवानको। यसरी नाग्नजितीसँग पाँचौँ विवाह भयो। अब मित्रविन्दासँग पनि दुर्योधनलाई दिने भनेर ठिक्क पारेर राखेका थिए मित्रविन्दा। तर मित्रविन्दाले हृदयबाट भगवान कृष्णलाई सम्झिरहेकी थिइन्। एउटा कृष्णलाई कतिले खोज्या होला हेर्नुहोस् त, भनिहाल्यो। कृष्णलाई सबैले, यी सातवटा भनेका सप्त ऋषिहरू हुन्। राम अवतारमा सेवा गरेका यिनीहरूले मनमा इच्छा गरेका थिए जीवनसाथी बन्नका लागि, त्यो इच्छा पुरा गरिदिनुहुन्छ यो जन्ममा। सातवटा, एउटी त स्वयं भगवानकै पटरानी हुन् रुक्मिणी, यसरी आठवटा बनेका हुन्। मित्रविन्दालाई बिहा गर्नुभयो, छवटा बिहा सकिए, पटरानीको मात्रै भन्छु है। अनि अर्की एउटी थिइन् भद्रा नाम गरेकी श्रुतकृत्यकी छोरीसँग भगवानले बिहा गर्नुभयो। उनले पनि भगवानलाई हृदयबाट धारण गरेकी थिइन्। उनको मनोइच्छा पुरा गरिदिनु भयो, सातौँ विवाह भयो। अब आठौँ पटक लक्ष्मणा, जसलाई मत्स्य भेदन गरेर भगवानले बिहा गर्नुभएको थियो। जसरी दुर्योधनले तल आँखा हेरेर पानीको छायामा माथि भएको चरालाई वध गर्नु पर्थ्यो, त्यस्तै जस्तो यहाँ पनि उनका बाबाले एउटा शर्त राखेका थिए, धनुर्विद्यामा सबभन्दा माहिर जो छ, कौशल जो छ, म त्यसैलाई मेरी छोरी दिने भएँ भनेका कोही पनि सकेनन्। के गर्नुपर्ने भने यहाँ उल्टो थियो, माथि हेर्नुपर्ने, तल मत्स्यलाई भेदन गर्नुपर्ने। कसैले पनि गर्न सकेनन्। ओहो मैले कस्तो प्रण गरेको रहेछु, मेरी छोरी कुमारी हुने भइन्, पिर लाग्यो। अनि ती कन्याले पनि हेर्नुहोस्, लक्ष्मणाले पनि सबैले गरे, यो पुरुषले गरेका छैन, यसले सक्छ कि, यसले आएर गरिदिए नि हुन्थ्यो, यसले आएर गरिदिए नि हुन्थ्यो, आहा कति राम्रो, यसले गर्न सके हुन्थ्यो। हृदयबाट उनले भगवान्लाई हेरिरहेकी थिइन्। भगवान्ले बुझ्नुभयो र मनोभावना बुझेर मत्स्य भेदन गरिदिनु भयो र लक्ष्मणासँग बिहे गर्नुभयो। यी भगवानका आठवटा पटरानी हुन्। मध्यदेशमा गएर हेर्नुहोस्। अब बाँकी रहेका 16,100 के हुन् त नि भनेर प्रश्न गरे। एकपटक भगवान सभार्यो गरुडारूढ, गरुडमा आरूढ भएर प्राग ज्योतिषपुरमा जानुभएको थियो। त्यहाँ प्राग ज्योतिषपुरका बासिन्दाहरूले भगवानलाई चिठी लेखेका थिए, हे भगवान, यहाँ पाँच मुखले युक्त भएको अनि भगवान शिवजीको अनन्य भक्त भौमासुर बस्दछ, यसले हामीलाई बन्दी बनाएर राखेको छ, हामी यसका दास हुनु परेको छ प्रभु, हजुरले आएर हामीलाई उद्धार गरिदिनु पर्यो भनेर जेलखानाभित्रबाट सबै बन्दीहरूले, राजाहरूले, त्यहाँ कति राजाका छोरीहरू राजकुमारीहरूलाई समेत उनले बन्दी बनाएर राखेका थियो।
भगवानले थाहा पाउनुभयो र जानुभयो, प्राग ज्योतिषपुरमा जानुभयो। गएर मूर नाम गरेको 5 फणाले युक्त भएको द्वारपालेसँग युद्ध गर्नुभयो, त्यसलाई परास्त गरिदिनुभयो। अब भौमासुर नाम गरेको शिवजीको भक्त हेर्नु, आफ्नो भक्तलाई रक्षा गर्नका लागि शिवजी समेत युद्धभूमिमा आउनुहुन्छ। वैष्णव सेना र शिवसेनाका बीचमा भयङ्कर युद्ध छेडाछेडी भयो। हेर्नु, स्वयं भोले बाबा त्रिशूल लिएर आउनुभएको छ, स्वयं भगवान विष्णु कृष्ण रूप सुदर्शन चक्र लिएर आउनुभएको छ। भोले बाबाले वैष्णवका सबै सेनाहरूलाई शिव ज्वरो पठाइदिनु भयो। हेर्नु, ज्वरो आउँछ नि हामीलाई, सब ज्वरोले लखतरान भए, उठ्नै नसक्ने भए, आँख्ला आँख्ला दुखेर जोर्नी जोर्नी दुखेर मलाई कस्तो पो भएको छ भन्छौँ नि हामी ज्वरो आएको बेलामा। ज्वरोले हैरान गरेपछि भगवान्ले थाहा पाउनुभयो, ओहो मेरो भोलेनाथ त शीत ज्वरो छोडिदिनु भयो, सबैलाई ठिक गरिदिनु भयो। अब म यसलाई मारिदिन्छु भनेर जान लागेको बेलामा भगवान् भोलेनाथ अगाडि आएर, हे प्रभु यो मेरो भक्त हो, यसलाई हजुरले छोडिदिनु पर्यो, मैले यसलाई सबक मात्र दिएको हुँ। 1000 हात थिए सब फकाफक काटिदिनुहुन्छ। उसकी आमा आएर भोलेनाथ आएर प्रार्थना गरेपछि मैले यसका कुलमा 7 कुलसम्म वध नगर्ने मैले प्रतिज्ञा दिएको छु प्रहलादजीलाई, तर यसलाई सेखी झार्नका लागि म जस्तो बलवान को होला, किनकि यसले हे भगवान भोलेनाथ हजुरको तपस्या गरेका थियो। तपस्यामा खुसी भएर वरदान माग बाबु भनेर हजुरले भन्नुभयो, हे भगवान मलाई म जस्तै बाहुबलीसँग युद्ध गर्ने इच्छा छ भन्दा हजुरले ल एउटा ध्वज लिएर जा, यो झन्डा लिएर जा, तेरो झन्डा जहिले गिर्छ तैँले लड्लास् भन्नुभएको थियो, युद्ध गर्लास् भन्नुभएको थियो। नराम्रा व्यक्तिलाई वरदान दियो भने त्यसको दुरुपयोग हुन्छ। हजुरलाई पनि सबक सिकाउनका लागि मैले यो लीला गरेँ भनिदिनु भयो। हेर्नु, र अब उनले लुकाएर राखेका 16,100 कन्याहरू बन्दीहरू सबैलाई बाहिर निकालिसके पछाडि सबैले दुई हात जोडेर भगवान कृष्णका अगाडि आएर प्रार्थना गरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। हे भगवान, हामी कहाँ जाऊँ? माइत जाम भने तँलाई अर्काले हरेर लिएर गएको, त माइत नआइज भन्छन् मेरा बामाले। अब हामीलाई कसले बिहे गर्देला? फलानाले हरेको भनेर हाम्रो बिहे जीवनभरि हुँदैन, हामी यत्तिकै यत्तिकै रहने भयौँ। हे प्रभु, बरु हामी हजुरका दास दासी भएर बसौँला, बिहान उठौँला, घर पुसपास गरौँला, कोहीले कपडा धोउँला, कोहीले बारीमा पानी हालौँला। प्रभु दासी हुन्छौँ बरु, प्रभु कहाँ जाउँ कि हजुरले जाने ठाउँ देखाउनु। हेर्नुहोस् त, भगवान्ले उद्धार गर्नुभएको होइन 16,100 जनालाई। एउटा नारी भएर सोच्नुहोस्, तपाईँलाई कसैले भगाएर लिएर गयो, माइतीलाई थाहा छ भगाएर लिएर गयो भन्ने कुरा, लिएर जाने व्यक्तिले केही समय पछाडि छोडिदियो। ती माइत आउने कि त्यहीँ बस्ने कि अरू कतै जाने? ती सबै को थिए? बाँदर सेनाहरू थिए। भगवान 14 वर्षको वनवास हुने बेलामा बाटामा देखिएका नारीहरू थिए, ऋषिगणहरू थिए। आहा, यस्तो परमात्मा जस्तो व्यक्ति हाम्रो स्वामी भएदेखि हामी यिनका दासी भएर सेवा गरौँला भनेर अभिलाषा गरेका थिए पहिलो जन्ममा। लौ तिम्रो अभिलाषा पनि पूर्ण गराइदिए भनिदिनु भयो। र यसरी 16,108 पटरानी त 8 छन् नि फेरि, भगवानका दिव्य पटरानीहरू भए। ती सबैसँग हेर्नुहोस्, 16,108 पटरानीहरूसँग 10 10 का दरले छोराहरू भए। हिसाब गर्नुहोस् कति भयो होलान्। एक एकका दरले छोरी भए। यति धेरै भगवानका दर सन्तानहरू भए। तिनका नाति कति होलान्, पनाति कति होलान्। यो भनेको के हो? यो सबै भनेको हाम्रो मनको वृत्ति हो। अनगिन्ती कुरा खेल्छन् नि हाम्रो मनमा, अरबौं खरबौं कति हुन् कति हुन् हुन्छन् हेर्नुहोस्। यिनीहरूले नि के गर्छन्? हामीलाई माया मोहमा फसाइदिन्छन्। दार्शनिक पक्षबाट जाने हो भनेदेखि यसरी 16,108 विवाह गर्नुभयो। एक दिन रुक्मिणी।